Namaste and welcome to Kaymu Presents The Highlight Show Season 2, powered by Colors Mobile and supported by Doko Organic Coffee. Kaymu.com.np मा अहिले स्पेसल अफरहरू चलिरहेको छ OnePlus तर्फबाट। OnePlus 3 phone तपाईँले चाहिँ मात्र 39,999 मा प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो वेबसाइट केमुको वेबसाइट kaymu.com.np मा गएर मजाले सप गर्न सक्नुहुन्छ। यति बेला the highlight show season 2 को साथमा हुनुहुन्छ। The highlight show season 2 मा हामी नेपाली चलचित्रका विभिन्न कलाकारहरूलाई बोलाउने गर्छौँ, रमाइलो कुराकानी गर्छौँ अनि साथसाथमा रमाइलो गेमहरू पनि अवश्य पनि हुनेछ। हेलो लालटिन ट्यागको साथमा चलचित्र लालटिन यति बेला प्रचार प्रसारमा व्यग्र रूपले लागिरहेको छ। सोही चलचित्र लालटिन ज्येष्ठ 26 गते आउँदैछ। सोही चलचित्रका दुईजना नव कलाकारहरू यति बेला मसँग हुनुहुन्छ स्टुडियोमा, निर्जन थापा अनि राज कटुवाल। स्वागत छ यहाँहरूलाई।
Hello Laltin, thank you.
Thank you so much. Hello Laltin.
Okay, hello Laltin खासमा मैले बुझ्न चाहिहालेँ, यो खासमा हेलो लालटिन चाहिँ के हो?
यो हेलो लालटिन भनेको हाम्रो मुभीको एउटा थिम हो।
त्यसलाई ट्रेडमार्क भन्दा नि भयो।
हामी
ट्रेडमार्क भन्दा पनि हो। यति बेला फेसबुकमा सामाजिक सञ्जालमा हेलो लालटिनको चर्चा निकै छ।
एकदम
हेलो लालटिन फोन उठाएर हेलो त बनाएन नि।
होइन नि, हेलो लालटिनले अब त्यो देश विदेशै चर्चा पाइरहेछ, त्यो हाम्रो एकदम ट्रेडमार्क।
यो हाम्रो चाहिँ गुड मर्निङ भन्छौँ नि, हाम्रो चाहिँ यो गुड मर्निङ हो मुभीको लागि।
ओके, मुभीको लागि चाहिँ त्यो हिसाबको रह्यो। अब अलिकति चलचित्र लालटिनकै विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। दुईजना टी सर्टमा चलचित्र लालटिन यति बेला प्रचार प्रसारमा निकै व्यस्त हुनुहुन्छ, कस्तो गइरहेको छ प्रचार प्रसार?
Yes, this is me.
This is me. Okay, प्रचार प्रसार कस्तो भइरहेको छ?
प्रचार प्रसार त भयङ्कर भइरहेछ।
कुरै नगरौँ त्यसको होइन, तपाईँलाई पनि थाहा होला होइन। अब झन् तपाईँ मिडियाको मान्छे आफैले हेर्नुभयो होला सामाजिक सञ्जालतिर बाहिरतिर होइन, कतिको भएको छ।
मान्छेहरू यस्तो भयो कि लालटिन कहिले आउँछ भइरहेछ।
त्यो हिसाबको भइरहेछ। अब
चुनावै तपाईँलाई थाहा छैन, चुनावै सारिदिनु भयो जनताहरूले लालटिन हेर्नको लागि, कति प्रतीक्षा गर्नुभयो होला।
जेठ 31लाई चुनाव तोकिएको थियो, दोस्रो चरणको चुनाव, तर लालटिन जेठ 26 गते आउने भनेर सर्यो,
लालटिन सारेको पोस्टपोन गरे,
लालटिन होइन चुनाव सारेको
चुनाव नै सर्यो,
त्यही त पोस्टपोन गरेर चाहिँ चुनाव चाहिँ हो त्यो चुनाव आएको थियो।
चुनाव चाहिँ पोस्टपोन भयो भनेपछि लालटिनको प्रभाव सबै तहमा रहेछ भन्ने कुरा
सबै तहमा रहेछ।
एकदम कति स्ट्रङ रहेछ लालटिन।
त्यो एउटा कुरा रह्यो। चलचित्र लालटिन चाहिँ खासमा के हो, निर्जनजीबाट जान्न चाहे।
लालटिन के हो होइन, के होइन, लालटिनमा के छैन, यो त हामी त डिस्क्राइबै गर्न सक्दैनौँ।
के के चाहिँ छ दर्शकहरूले के के पाउनुहुन्छ त?
यसमा चाहिँ कस्तो भने यो खास लालटिनमा यो सबै कुराहरू जोडिएको छ होइन। यसमा चाहिँ स्टोरी वाइज जाने हो भने यसमा एक्सन छ, कमेडी छ, सस्पेन्स छ, रोमान्स छ, एकदम म्युजिक स्ट्रङ छ होइन, भेरिएसन छ। यस मान्छेहरूलाई चाहिँ बोर नहुने खालको चाहिँ एकदम मजा आउने खालको चाहिँ।
करिब 2 घन्टाको चलचित्र बनेको छ भने पछाडि 2 घन्टासम्म दर्शक बोर नभइकन चलचित्र हेर्न सक्नुहुन्छ हलमा बसेर।
यस, एकदम।
गीत सङ्गीतले यति बेला चर्चा पनि पाइरहेको छ। चलचित्रको विस्की बोलको गीत पनि यति बेला चर्चामा रहेको छ, युट्युबमा सार्वजनिक भइसकेको छ। त्यस पछाडि चमेली बोलको गीत पनि रहेको छ, प्रियङ्का कार्कीलाई निकै हट अवतारमा प्रस्तुत गरिएको छ। चमेलीसँग त हाम्रो निर्जनजीले रोमान्स पनि गर्नुभएको छ चलचित्रमा।
हामी चट्ट चाहिँ बियर पिउँदै, हुस्की पिउँदै, चट्ट चमेलीलाई हेर्दै, चमेलीले डान्स गरेको होइन, मजाले हेर्न आनन्द आइरहेको थियो त्यति बेला चाहिँ। अब हेरौँ अब 26 गते कस्तो आनन्द आउने हो।
यो गीत सङ्गीत र रोमान्सको बारेमा एकछिनमा कुराकानी गरौँ न। दुईजना नवनायक चलचित्र लालटिन मार्फत नेपाली चलचित्र क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ, राज्यको अनुभव कस्तो रह्यो?
अनुभव त एकदमै रमाइलो रह्यो होइन। अब लालटिन सिनेमा आफैमा एकदम मजबुत बनेको छ होइन। अब यो वर्ष यो साल सबैले एकदमै प्रतीक्षारत गरेको चलचित्र होइन, त्यो सिनेमामा खेल्न पाउनु पनि भाग्य नै होला होइन। जस गजबको छ लालटिन। अब जेठ 26 गते हेरौँ, एउटा लालटिन भनेको एउटा प्रकाश हो होइन, त्यसले चाहिँ जेठ 26बाट चाहिँ देशैभरि उज्यालो प्रदान गर्छ हेर्नु। लालटिन आउने बित्तिकै तपाईँको लोड सेडिङ त हरायो, अब कुरै छोडिदिनु।
लालटिन बनिरहँदा अथवा पोस्ट प्रोडक्सनको काममा रहिरहँदा लोड सेडिङ हट्यो भनेपछि यो प्रभाव त निकै रहेछ नि है तल सबै तहमा।
हजुर
मैले अघि पनि कुराकानी गरेँ, सबै तहमा यसको प्रभाव छ।
एकदमै धेरै त्यो सोच्नुहुन्छ भने एकदम गहिराइबाट
खास त्यो त भाग्यको कुरा हो होइन। अब चाहिँ त्यो लालटिन के अरे मतलब त्यो लोड सेडिङ घटाउनु भएको त हाम्रो कुलमान सरले हो होइन, तर पनि हाम्रो चाहिँ त्यो क्रेडिट चाहिँ लालटिनलाई गइरहेछ होइन। यदि यस्तो हो भने चाहिँ यो चाहिँ एउटा चाहिँ हाम्रो एउटा मजाको रूपमा भन्ने हो होइन, तर खास वास्तवमा चाहिँ त्यो नहुन सक्छ।
भनेपछि राज्यको अनुभव निकै राम्रो रह्यो चलचित्र लालटिनलाई लिएर।
एकदमै एकदमै धेरै रमाइलो भयो होइन। अब त्यस्तो फिल भएन कि अब म नयाँ कलाकार हो, अब पुरानो कलाकार जस्तो चलेको हाम्रो दया दाई हुनुहुन्छ होइन, प्रियङ्का कार्की हुनुहुन्छ, अर्जुन जङ साई अब कति वर्षपछि उहाँ चाहिँ कमब्याक हुनुभएको, एउटा ठुलो देशको ठुलो पोस्टमा एआइजी जस्तो पोस्टमा भएको मान्छे, काहीँ काहीँ डर फिल हुनुपर्ने हो, तर त्यो क्रिएट काहीँ भएन। अब कस्तो एकदम सबैजना साथीभाइ जस्तो दोस्त उरोमा जस्तो हाँस्छौँ बोल्छौँ, खान्छौँ, कहिले डेटिङ पनि जान्छौँ सँगै। त्यस्तै यति मजाको हो होइन। त्यस्तै एउटा रमाइलोसँग त्यो सुटिङ टाइममा हामीले चाहिँ बितायौँ होइन। त्यो काम गरेकै फिल भएन कि, त्यस्तो मजा आयो नि।
निर्जनजी लामो समय मोडलिङ सेक्टरमा राज गर्नुभयो, एक छत्र राज रह्यो निर्जनजीको होइन। एक खालको मोडलिङ सेक्टरमा एक खालको नाम छ निर्जन थापा भनिसकेपछि, टल ह्यान्डसम होइन, अलिअलि डार्क मेकअप गरिसके पछाडि एक खालको नाम बनाइसक्नु भएको थियो मोडलिङमा। चलचित्र सेक्टरमा अब बिस्तारै प्रयास गर्दै हुनुहुन्छ छिर्नेको लागि, लालटिन एउटा माध्यम बन्यो, कस्तो रह्यो अनुभव?
माध्यम भन्यो।
चलचित्र लालटिन निर्जन थापाको अभिनय करियरमा कस्तो भूमिका खेल्छ?
लामो समयसम्म म म्यानहन्ट 11 भएर पनि 16-17सम्म मतलब मुभीहरू कुनै काम गरिनँ होइन। अब त्यो खालको चाहिँ अब किनभने एउटा राम्रो काम एउटा दुईवटा गरे पनि पुग्छ, नराम्रो काम 8-10 वटा गरे पनि के हुनेवाला छैन। तर एउटा खुसीको आफूलाई चाहिँ एउटा प्राउड फिल कहाँनिर लाग्छ भने एउटा राम्रो चलचित्र मैले काम गर्न पाएँ होइन।
भनिसके पछाडि इन्ट्री नै निकै राम्रो रह्यो दुवैजनाको, त्यो कुरामा चाहिँ आफूलाई भाग्यमानी फिल गर्नुहुन्छ।
एकदम एकदम भाग्यमान दुई मात्रै छैन नि।
जस्तै गीत सङ्गीतको पनि कुरा आइरहेको थियो अघि, हामीले गीत सङ्गीतको अलिकति कुराकानी गरिरहेको थियौँ। यति बेला विस्की बोलको गीत निकै चर्चामा छ, रिलिज भइसकेको छ युट्युबमा भनिसके पछाडि चमेली पनि राम्रो फिडब्याक पाएको गीत रहेको छ गीत चलचित्रको। विस्की हामी सुनौँ दुईजना नवनायकको आवाजमा।
हुस्की मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाउँ हामी रङ्गिन संसारमा।
हे नहेर तिमी मलाई मस्की, हे I need one pack whisky, हे नहेर तिमी मलाई मस्की।
नहेर तिमी मलाई, I need a one तिमी मलाई, हे।
I need the one pack whisky.
यति नै हो।
Okay okay, अब अलिकति चलचित्रमा तपाईँहरूको क्यारेक्टरको कुराकानी गरौँ। निर्जनजी अलिकति स्टाइलिस क्यारेक्टरमा देखिनु भएको छ, अब हाम्रो राजीलाई एज अ पुलिस हामीले देखिरहेका छौँ, अब भित्र ट्विस्ट धेरै हुन सक्ला होइन, अब हामीले कतिलाई प्रहरी मानेकाहरू भित्र गएर कथामा अन्तै अर्कै भूमिकामा प्रस्तुत भएको पनि हुनसक्छ।
धेरै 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 त्यही
त्यो पनि हो,
निर्जनजीको क्यारेक्टर के छ?
तपाईँले भने जस्तै एउटा स्टाइलिस पनि हो अनि हाई एम्बिसियस पनि हो होइन। काठमाडौँको खतरा, नेपालको खतरा डन बन्ने सपना बोकेर आएको मान्छे। अनि त्यस पछाडि चाहिँ अलिकति प्ले बोय पनि हो, तर रियलमा होइन,
रियलमा नि हो अहिले होइन।
होइन प्लिज।
मैले यहाँनिर प्रश्न राख्नै लागेको थिएँ, निर्जन थापाको चलचित्र लालटिन क्यारेक्टर चाहिँ रियल लाइफमा कतिको मिल्छ?
बोलो बोलो,
रियल लाइफमा त 50-50 होला।
रियल लाइफमा
प्ले बोय होइन, स्टाइलिस हो।
50-50 हो जस्तो लाग्छ। नायिका प्रियङ्का कार्कीसँग जो चाहिँ अहिले पछिल्लो समयमा दर्शकले निकै रुचाउनु भएको छ, उहाँसँग पेयरअप गर्दै हुनुहुन्छ, अब एज अ कपाल आउँदै हुनुहुन्छ, उहाँसँग काम गर्दाको अनुभव कस्तो रह्यो यो पनि मैले जान्न चाहिहालेँ।
यस यस हो, जान चाहनुहुन्छ अहिले नै
एकदम जनता जान्न चाहन्छ
जनता जान चाहन्छ।
राइट now?
सही हो सही हो,
के अहिले पछि भन्नु
अहिले अहिले
यस्तो हो, अलिकति अहिलेको अब हिट हुनुहुन्छ होइन, उहाँसँग चाहिँ अब एउटा त अब को आर्टिस्ट भएर काम गर्दा पनि एउटा खुसीको कुरा हो होइन। अनि त्यस पछाडि अब अलिकति फिल्म अलि रोमान्टिक टाइपको छ होइन, रोमान्सहरू छ त्यसमा चाहिँ, त्यसले गर्दा यस रमाइलो छ। अब दर्शकहरूले चाहिँ मन पराउनुहुन्छ जस्तो लागिरहेको छ। हेरौँ अब 26 गतेसम्म कुरौँ। र जे होस् उहाँसँग चाहिँ काम गर्दा चाहिँ रमाइलो चाहिँ थियो।
रोमान्स मजाले इन्जोय गर्नु भने यहीँबाट थाहा हुन्छ हामी। त्यो जुन पल छ त्यसलाई मजाले उहाँले क्यास गर्नुभयो।
एकदम मस्किन्छ।
हामी सँगै हेर्नुपर्छ,
सँगै हेर्नुपर्छ, ज्येष्ठ 26 गते हामी सँगै बसेर त्यो रोमान्स हेर्छौँ, सबै दर्शकहरूले पनि हेर्नुहुन्छ।
सँगै बसेर हेर्नुपर्छ। यस प्रियङ्काजी भन्ने होइन फेरि
राज्यको क्यारेक्टर कस्तो रह्यो?
मेरो क्यारेक्टर त गजबको छ नि, उनीहरू डन बन्छन्, म ठिक पार्छु होइन। भन्न मिल्ने कुरा त भन्नै पऱ्यो। अब मैले हरेक च्यानलमा भनेको कुरा त्यही नै हो, भन्न मिल्ने मात्रै मैले भन्छु। मेरो क्यारेक्टर खुल्ने बित्तिकै यहाँ फेरि फिल्मको चाहिँ सस्पेन्सको लागि स्टोरी खुल्न सक्छ होइन,
स्टोरी खुल्छ क्या।
भनेपछि लास्टमा हिरो हाम्रो राजी नै हो कि के हो?
सम्भवै छैन नि। यस्तो दारी जुङ्गा भएको मान्छे हिरो हुन्छ त, भिलेन हुन्छ, यस्तो मान्छे
My God, अहिले दारी पाल्ने ट्रेन्ड छ है, र कस्तो राम्रो सुहाएको तपाईँलाई।
एक्ज्याक्टली, हेर्छु त।
वाउ, क्या गुड।
सरी है दारी ग्याङ फेरि। यस्तो छ, एउटा इमान्दार पुलिस अफिसर होइन, जुन म बाहिर पनि इमान्दारी छु। अहिले तपाईँले सोध्नुभन्दा अगाडि एन्सर दिइहालेँ। म जति बाहिर इमान्दार छु त्यो सिनेमामा पनि त्यत्तिकै इमान्दार छु। अब त्यो इमान्दारी पनि कतिसम्म भन्ने चाहिँ अब जेठ 26 कुरो होइन। तर एउटा यस्तो कर्तव्यनिष्ठ प्रहरी कि यस्तो एडा होइन, उनीहरू डन बन्छन् डन बन्छन्, डनहरू प्रायः चाहिँ अलिक एडा अलिक सन्की हुन्छ नि, म पुलिस त्यस्तो सन्की हो कि होइन, कसैलाई पनि नछोड्ने, त्यो आफ्नो चाहिँ क्राइम गर्ने मान्छेहरूलाई होइन, जस आफ्नो कामको अगाडि जो कोही आओस्, चाहे आफ्नो ठुलो अफिसरहरू आउनुहोस्, नो एक्सक्युज होइन। बरु जागिर पनि जाओस्, मेरो ज्यान पनि जाओस्, तर छोड्नेवाला छैन म।
भनेपछि दुवैजना नवनायकको चलचित्रमा निकै राम्रो रोल रहेको छ र उत्तिकै
एकदम पोल खोलिदिँदैछ,
यता डन बन्न चाहने यतापट्टि कप्स भने पछाडि अब यहाँनिर स्टोरी बिचमा निकै रमाइलो रह्यो।
दमदार।
भनेपछि यो दोस्ती पनि निकै जमेको छ चलचित्रबाट,
हजुर, दोस्ती त गजब जमेको छ कि के हो, के छ मनमा भने भन है।
ए के हो एकदम होइन, मेरो कालो छैन, एकदम सफा छ।
एकदम सफा छ। सो यो दोस्तीलाई हामी यति बेला एक्जाम लिन्छौँ, यो दोस्तीको हुन्छ, एक्जामिन गर्छौँ।
ला
के भने
दुवैजना बेस्ट फ्रेन्डलाई हामी एक्जाम लिन्छौँ, कतिको बेस्ट फ्रेन्ड हो।
एक्जामले चाहिँ कहिले जहाँ पनि एक्जाम एक्जाम भने
फेल, प्राय प्राय फेल हुन्छ नि डराउँछ।
प्रायः फेल हुनुहुन्छ। सो को फेल हुन्छ, कसले जित्छ भन्ने कुरा अब एकछिनमा थाहा भइहाल्छ, एक्जाम लिनु पऱ्यो, सो एकछिनमा थाहा भइहाल्छ।
थाहा भएछ नि, पहिला एक्जाम लिनु पऱ्यो नि त होइन।
सो यति बेला the highlight so season 2 मा पालो भइसकेको छ Kemu presents best friend challenge.
यस एक्ज्याक्ट।
Alright, Kemu presents best friend च्यालेन्जको साथमा यति बेला हामी छौँ। दुईजना निकै नै राम्रो बेस्ट फ्रेन्डहरू हुनुहुन्छ। सो अघि पनि मैले भनिसकेँ, एक्जाम लिनेछु, जसले यो एक्जाम जित्नुहुन्छ अथवा जसले यो गेम जित्नुहुन्छ उहाँले चाहिँ केमु साथसाथै वान प्लसको तर्फबाट स्पेसल गिफ्ट ह्याम्पर पनि प्राप्त गर्न सक्नुहुनेछ।
प्राइस चाहिँ के छ नि?
प्राइज एकदम स्पेसल रहेको छ हाम्रो वान प्लसको तर्फबाट, साथसाथै केमुको तर्फबाट पनि क्यास छैन, निकै राम्रो गिफ्ट ह्याम्पर रहेको छ, सस्पेन्स रहेको छ।
क्यास पनि छ लालटिनको जस्तै सस्पेन्स होइन,
सो ओके, होइन अर्को छ।
लालटिन त होइन नि फेरि
सो ओके, फर्स्टमा एन्सर कसले दिन चाहनुहुन्छ?
मै दिन्छु नि।
ओके, राजीबाटै सुरु गरौँ।
होइन? ओके।
निर्जनजीलाई मनपर्ने फिल्म
निर्जनजीलाई मनपर्ने फिल्म भ्याटे भन्ने पनि सोच्न पाइन्छ एकछिन, भ्याटे भन्नु पऱ्यो, चर्चा गर्दैछ एकदिन डाइङ क्यान्डल भनेर मिलेछ कि हाँसो नि है हो।
भ्याट्टै भनिहाल्नु पर्ने एकदम मिल्यो। Correct answer, correct answer, 1 point प्राप्त गरिसक्नु भएको छ।
ए ल
आमा
राजीलाई मनपर्ने फिल्म?
मैले भने लालटिन
रङ एन्सर। लालटिन प्रदर्शन हुनु बाँकी छ, अवश्य पनि दर्शकले मन पराउनुहुन्छ।
बाँकी छ दाजु।
पशुपति प्रसाद रहेको थियो, 1-0 पोइन्टले लिड गरिसक्नु भएको छ हाम्रो राजीले।
यस,
निर्जनजीलाई मनपर्ने एक्ट्रेस?
निर्जनजीलाई मनपर्ने एक्ट्रेस को हो सर? एकछिन उसलाई सबै मनपर्छ फेरि, अब हिरोइनहरू त सबै मन पराउँछ फेरि। चर्चा त एकजना गर्दै थियो, के हो साम्राज्ञी भनेर भन्दै थियो अस्ति,
साम्राज्ञी राज्यलक्ष्मी शाह लेख्नु भएको छ उहाँले, करेक्ट एन्सर 2-0।
जित्ने भयो तिमीले यार।
राज्यलाई मनपर्ने एक्ट्रेस
थाहा भएन त।
उहाँ मोडलिङ गर्नुहुन्छ है, तर के भयो फुटेज आयो क्या?
को हुनसक्छ? अलिक क्विक।
नम्रता श्रेष्ठ
रङ एन्सर, झरना बज्राचार्य रहेको छ।
तपाईँसँग हात मिलाउनु मन लाग्यो मलाई।
झरना Bajracharya
त्यो के हो मैले भनेको थिएँ तिमीलाई,
होइन भनेको थियो, तर उहाँले चाहिँ मुभी गर्नु भएको छैन नि त नि, मुभी गर्नु भएको छ र?
actress, exactly, why not, गर्नुभएको छ उहाँले।
किन नगर्नु नि? ओहो
झरना बज्राचार्य 0-2 भनेपछि करिब करिब अगाडि नै लिड गरिसक्नु भएको छ राज्यले।
यस,
निर्जनजीलाई मनपर्ने एक्टर?
निर्जनजीलाई मनपर्ने एक्टर
यो पनि मिलाएँ कि एकछिन।
नयाँ मनपर्छ पुरानो मनपर्छ पहिला भन। क्लु निर्जनलाई मनपर्ने एक्टर राज कटुवाल भन्नु भने अलिक फिल्म आएको छैन है। दयाहाङ राई
रङ एन्सर, राज्य समाल रहेको थियो उहाँको एन्सर।
गुड गुड,
राज्यलाई मनपर्ने एक्टर?
ल भन त,
यो चाहिँ मिलाउँछु कि मैले, कन्फर्म हो, लेखेर लानुहोस्।
ल अब यसमा आयो खै के हो।
कस्तो खैन लामिछाने।
Correct answer, correct answer,
Good, yes,
yes,
correct answer. So 1-2 point रहेको छ।
I guess.
बाटो बाटो पशुपति प्रसादले
Yeah.
So okay, निर्जनजीलाई मनपर्ने डिरेक्टर?
मनपर्ने director Devkumar Shrestha।
Correct answer. 3-1 point रहेको, 3-1 point रहेको छ। राज्यलाई मनपर्ने डिरेक्टर?
सेन्स लाउँछ
अब सेन्स हो, 100% काम गर्छ होइन।
अनि
यस, पशुपति प्रसादकै डिरेक्टर।
रङ एन्सर,
भाइलाई पोलिटिक्स थाहा रहेछ।
निश्चल बस्नु लेख्नु भएको छ उहाँले। सो 3-1 point.
भन्नै लागेको थियो निश्चय बस्नु यार, तर
मैले छुट्याइदिएँ नि त।
एक्ज्याक्टली, पोलिटिक्समा निकै राम्रो हुँदो रहेछ भन्ने कुरा यहीँबाट थाहा भयो। निर्जनजीलाई मनपर्ने गीत?
यो त 100% मिल्दैन,
निर्जनजीलाई मनपर्ने गीत
अलिक क्विक।
अलिक क्विक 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 के गीत मनपर्छ तिमीलाई यार?
मन पर्दैन यो चाहिँ तिमीलाई। ए मतलब तिमीलाई आउँदैन।
म यस्तो गीत गाउँछु
रङ एन्सर रहेको छ। बादल पारीको देशबाट भनेर लेख्नु भएको छ उहाँले। सो 3, 3-1 रहेको छ अहिलेसम्म पनि।
पोखरेली जामा
यस,
राज्य लिड गर्नुभएको छ 3-1ले।
लिड गरिरहेको छु होइन?
राज्यलाई मनपर्ने गीत?
दिन गन्दा गन्दै
मृत्युलाई
मिलेन।
रङ एन्सर। के रहेको थियो? माया लाग्दैन।
माया लाग्दैन अब।
गीतहरू यो
ल हेर यस्तो छ
होइन। ओके, 3-1 3-1 पोइन्ट रहेको छ अझसम्म पनि।
सक्यो।
निर्जनजीलाई मनपर्ने डेटिङ स्पट?
निर्जनजीलाई मनपर्ने डेटिङ स्पोर्ट दरमार्ग
क्याफेको नाम लेख्नु भएको छ, तपाईँलाई क्लु।
33।
यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो
होइन नि, मैले मिलाएँ दरमार्ग भनेर।
मिल्दैन, वाइनर वाइनर वाइनर
क्लु हुँदैन यो
किन हुँदैन, किन हुँदैन?
किन हुन्छ?
दरमार्ग भनेको मैले हो नि त
हुँदैन।
ओके, साइडमा।
होइन?
Okay okay
obviously मैले मिलाएको
okay, cafe 33 correct answer, 4-1 रहेको छ।
Yes, करेक्ट एन्सर।
राजीलाई मनपर्ने dating spot?
Pokhara.
Correct answer, 4-2 4-2 रहेको छ।
के हो यार तिमी?
निर्जनजीलाई मनपर्ने मन नपर्ने फुड?
निर्जनजीलाई मन नपर्ने फुड के होला त यार?
उयो चोर्या थियो अघि लेख्ने बेलामा चाहिँ।
चोर्या थियो, चोर्या थियो भनेपछि के चिउरा हो कि? चोर्या थियो भनेपछि यार मोमो होइन?
ऊ चोरेको यो हुँदैन,
ल जे तपाईँ आफै भन्नु, जेपिटी त्यस्तो हारेपछि त
यो हुँदैन, चोरेको यो चोरेको।
Okay, correct answer, 5-2 5-2 5-2 रहेको छ।
स्वीकार गर्नुपर्छ।
राजीलाई मन नपर्ने फुड?
चाउमिन।
रङ एन्सर,
एन्सर मैले भनेको थिएँ अहिले भर्खरै।
चिउरा चिउरा रहेको थियो।
अरे भोग्जल
5-2 5-2 रहेको छ अझ पनि।
5-2। ओहो,
निर्जनजीलाई मन नपर्ने रिनाउन्ड पर्सन अथवा एकदम परिचित पर्सन तर मन नपर्ने को होला?
मनै नपर्ने
गाई सम्भाल।
होइन, त्यो त मन पर्ने
सबैजनासँग परिचित तर एकदम मन नपर्ने मान्छे
ओके
एकदमै मन नपर्ने।
को हुनु सक्नु होला?
क्लु दिने मिल्छ लेडिज जेन्ट्समा?
हुँदैन, मिल्दैन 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 मिल्दैन
मिल्दैन मिल्दैन
मेरो दिने मिल्छ
मिल्दैन मिल्दैन मिल्दैन।
मिल्दैन, अलिक क्विक भन्नु पऱ्यो।
Quick.
अघि त चोरिहाल्यो मोमो चाहिँ,
5-2 5-2 छ।
5 2 5 2 5 2 5 2 होइन, अब 6 बनाउनु पऱ्यो।
अघि त मोमो खायो, अघि त मोमो चोरिदिनु।
मोमो खायो भनेपछि मनै नपर्ने मान्छे भानु प्रताप।
सो रङ एन्सर रहेको थियो। अर्चना पण्डितहरू लेख्नु भएको थियो मन नपर्ने पर्सन। राजीलाई मन नपर्ने रिनाउन्ड पर्सन केटा, तपाईँले क्लु
केटाकेटी
ए त्यस्तो पाइन्छ?
क्लु
भानु प्रताप,
ए दामी, त्यो दुश्मनी रहेछ ल हामी दुईजनाको।
भानु प्रताप हो।
ल
रङ एन्सर रहेको छ। निर्जन थापाले लेख्नु भएको छ।
निर्जन थापा
ओके, निर्जनजीको बर्थ डेट 5/2 छ अहिलेसम्म पनि
डेट मात्रै चाहियो होइन?
हेरेको छ कि चोरे होला।
छैन नि, बरत भयो नि यार, तिमीलाई त्यति चाहिँ मिस्टेक भयो।
अब एकदेखि 30सम्म भनिदेऊ न।
पाइन्छ
पाइन्छ त फर्स्ट एन्सर भन्नु पऱ्यो।
14।
Wrong answer, wrong answer.
त्यहाँदेखि पऱ्यो
राजीको birth date?
मेरोभन्दा अगाडि हो तिम्रो।
तिम्रोभन्दा अगाडि त हो नि, तिम्रै थाहा नभएको।
Second June.
Wrong, correct,
कसरी करेक्ट हुन्छ एन्सर तपाईँसँग छ।
wrong answer. असोज 15 रहेको थियो।
हो
ओके,
बर्थडेमा आएको थियो नि ऊ त।
त्यसमा पनि त्यो डेट त कतै यादै
असोज 15। ओके ओके, 5-2 5-2 पोइन्ट रहेको छ अहिलेसम्म पनि। हामीसँग लास्ट क्वेसन बाँकी छ। सो 5-2 अहिले अब जित्ने सम्भावना करिब करिब रहिसकेको छ। निर्जनजीको बडीमा कतिवटा ट्याटु छ?
निर्जनको बडीमा ट्याटु छैन, एउटा पनि छैन।
Correct answer, 6-2। राजीको बडीमा कतिवटा ट्याटु छ? कतिवटा tattoo?
छैन। No
Okay, correct answer, 6-3 point भइसकेको छ।
Correct answer.
सो राजीले जितिसक्नुभयो त्यो। कङ्ग्रेचुलेसन। ताली बजाऊ, ताली बजाऊ निर्जनजी, ताली बजाऊ।
हेलो लालटिन, ताली बजाउन के कस्तो कन्फ्युज गरेर
सो ओके, kemu.com साथसाथै वान प्लसको तर्फबाट स्पेसल गिफ्ट ह्याम्पर रहेको छ, राजीलाई बधाई छ।
अलि अगाडि जानु पऱ्यो नि। ल एकदम thank you so much तपाईँलाई।
Thank you so much.
Okay, correct answer.
यो by the way
So congratulation राजीलाई।
thank you. अब
So gift hamper पनि प्राप्त गरिसक्नु भएको छ।
मलाई कतै भन्छ कङ्ग्रेचुलेसन।
घरवाला कहाँ हुन्छ होइन? बाई the way यो चाहिँ के हो नि?
यो चाहिँ खासमा वान प्लसको तर्फबाट गिफ्ट ह्याम्पर रहेको छ। वान प्लस V2 headphone रहेको छ वान प्लसको तर्फबाट। र छोटो ब्रेक लिन्छौँ, ब्रेक पछाडि थप रमाइलो कुराकानी हुनेछ, हेर्दै रहनुहोला।
जहाँ नेपाली त्यहाँ नेपालको आवाज, हाइलाइट्स नेपालको प्रयास। नेपाल चिनाउने एक आधार, गीत सङ्गीत चलचित्रको विश्व बजार।
देश तथा विदेशमा मोबाइल रिङ ब्याक टोन सेवा।
गीत सङ्गीत तथा चलचित्र प्रमोसनको लागि आफ्नै युट्युब च्यानल।
डिसहोममा प्लस मुभी च्यानल तथा इन्टरटेनमेन्ट च्यानल सञ्चालनमा।
संसारको जुनसुकै ठाउँबाट नयाँ नेपाली चलचित्र हेर्नको लागि hamromovie.com।
थप जानकारीको लागि हाइलाइट्स नेपाल प्राली, बखुण्डल 1, Lalitpur, Highlights Tower.
Phone number 01 50 10 555 50 10 800, www.highlightsnepal.com।
Movie and music distributor.
Alright, Kemu presents The Highlight Show Season 2 को साथमा हुनुहुन्छ, powered by Colors Mobile and supported by Doko Organic Coffee. The Highlight Show Season 2 को साथमा छौँ। चलचित्र लालटिन टिमका दुईजना नवनायक यति बेला हामीसँग हुनुहुन्छ। रमाइलो कुराकानी चलिरहेको छ। निर्जन थापा हुनुहुन्छ ह्यान्डसम हक, अनि साथसाथै राज कटुवाल हुनुहुन्छ। फेरि पनि स्वागत गर्न चाहेँ।
Thank you.
Thank you so much.
जस्तै चलचित्र निकै सस्पेन्स भनिएको छ, अब सस्पेन्स अवश्य पनि छ चलचित्रमा। दयाहाङ राई पनि हुनुहुन्छ, प्रियङ्का कार्की पनि हुनुहुन्छ। दयाहाङ राईको रोल अझै पनि सस्पेन्समा राखिएको छ होइन? यहाँबाट सस्पेन्स अर्को पनि मैले भेटाएँ, प्रियङ्का कार्कीको कुराकानी अघि हामीले गऱ्यौँ, तपाईँ प्रियङ्का कार्कीसँग लिडमा हुनुहुन्छ अथवा पेयरअपमा हुनुहुन्छ भन्ने कुराकानी रह्यो।
के छ?
तर यसो कथा बुझ्दै जाँदा ट्रेलर हेर्दाखेरि राजी त फेरि खाली हुनुभयो, प्रियङ्का चाहिँ कसको भन्ने कुरा आयो यहाँनिर। फेरि चलचित्रमा कहीँ कतै गएर राजीसँग जोडिने पो हो कि के छ कुरा राजी खासमा?
होइन, प्रियङ्का मेरो हो।
यस्तो हो, अब मेरो भन्नेले अब त्यो त्यस्तो के चोरको खुट्टा काट भन्दा चट्ट चाहिँ खुट्टै निकाले जस्तो मेरो हो भनिदियो, मैले केही बोलेको छैन होइन, यसको मतलब मेरो नै हुनसक्छ होइन। त्यसको लागि जेठ 26 अब बेस्टी हलमा गएर हेर्नु होला, प्रियङ्का कसको, लालटिन के, त्योभित्र के के छ मजाले आउनु होला, हामी साथमा बसेर हेरौँला होइन, त्यही भन्न चाहन्छु।
जस्तै लालटिनको टाइटलको विषयमा निकै चर्चा उठ्यो, जब फिल्म बन्ने भन्ने कुरा रह्यो तब पनि एक खालको मान्छेको प्रतीक्षा थियो र एक खालको प्रश्न पनि थियो, लालटिन के हो भन्ने कुरामा। लालटिन नाम चाहिँ कसरी जुर्याएको खासमा?
लालटिन चाहिँ कस्तो एउटा अब्जेक्ट होइन, होइन एउटा सब्जेक्ट हो होइन। एउटा कस्तो छ भने यो जसरी लालटिन एउटा प्रकाश उज्यालो दिन्छ नि होइन, त्यसरी नै हाम्रो समाजमा जो नराम्रो काम गर्नेहरू हुन्छन् उनीहरूलाई व्यवस्थित गर्नको लागि होइन, एउटा चाहिँ कसरी व्यवस्थित गर्छ त होइन, हो त्यो व्यवस्थित गर्नु नै लालटिनको उज्यालो छर्नु हो।
भने पछाडि निर्जनजीलाई चाहिँ राजीले व्यवस्थित गर्नुहुन्छ।
म त्यस्तो नराम्रो छु र?
ओके, जस्तै चलचित्रको कुराकानी गरिरहँदा अघि नै पनि हामीले कुराकानी गऱ्यौँ, गीत सङ्गीतको पाटो निकै राम्रो छ भनेर, त्यो बाहेक अन्य पाटोहरू के राम्रो छन् चलचित्रका?
एकदमै मेकिङ राम्रो छ एउटा होइन।
दर्शकले किन हेर्ने भन्ने पनि प्रश्न आउन सक्ला।
एक्ज्याक्टली हो, किन मतलब उहाँले खर्च गरेर किन जाने भन्ने कुरा हो।
यस्तो हो, अब फिल्म के को लागि हेर्ने भन्ने कुरो हुन्छ दर्शकहरूले पनि। अब यो फिल्म हेर्छु म, यो फिल्म हेर्छु भन्ने उहाँहरू प्रतीक्षा गरेर बसिरहनु भएको छ होइन। के को लागि हेर्ने भन्दा रमाइलोकै लागि हो नि त। त्यो रमाइलो लालटिनमा छँदैछ, यति रमाइलो छ कि कुरै छोड्दिनँ होइन, खाएर भइहाल्छ। अर्को कुरो अन्तिममा एउटा चाहिँ सिनेमाले गर्नुपर्ने देशको लागि, जनताको लागि, हाम्रो दर्शकहरूको लागि के भन्दा एउटा राम्रो मेसेज दिनु पऱ्यो ताकि त्यसबाट सबैले सिक्नु पऱ्यो। एउटा कलाकारले जे गर्यो दर्शकहरूले अथवा सबैजनाले त्यो सिको गर्नुहुन्छ होइन, पक्कै पनि त्यसलाई राम्रो काम गर्नु पऱ्यो नि त। लालटिनले यति राम्रो काम गरेछ, यति राम्रो मेसेज पाउनुहुन्छ कि त्यो कुरै नगर्नु, त्यसको कुनै वर्णन गर्नै सकिन्न कि। हो त्यो कारणले गर्दा त्यो मेसेजको लागि पनि त हेर्नु पऱ्यो भन्ने भन्छु म चाहिँ।
जस्तै रमाइलोको कुराकानी गरौँ, चलचित्रबाट रमाइलो पाइहाल्नुहुन्छ। सुटिङ सेटमा चाहिँ यो टिमले कतिको रमाइलो गर्यो? केही केही मोमेन्ट्सहरू, सुटिङ सेटको मोमेन्ट्सहरू, केही रमाइलो मोमेन्ट्सहरू छन्?
रमाइलोको लागि त लालटिन त अब बादशाह भइहाल्यो।
बाजै भयो।
तपाईँ हेर्नु, प्रोड्युसर साहबहरू हेर्नुहोस्, सबै उस्तै उस्तै, हामीहरू यहीँ देख्नु भइरहेको छ कति छ होइन, धेरै छ। अब एक्ज्याक्टली यही मुमेन्ट चाहिँ भनेको चाहिँ एकदमै चिसो थियो। चिसोमा अब हामी कलाकार हिरो हिरोइन भनौँ, हामी सँगै यसरी टाँसेर बस्नु पर्थ्यो होइन, जोक हो त्यो होइन। तर के भने एकदमै दुःख पीडा चाहिँ रहेन, सबै चिज रमाइलो रह्यो। अलिकति गाह्रो भनेको चिसोले बनाएको थियो होइन, त्यति अरू केही पनि थिएन मेरो लागि चाहिँ। अब उसको लागि के छ भन्नु त,
रमाइलो पक्षहरू केही थिए चलचित्रका सुटिङ सेटको चाहिँ भनौँ न?
रमाइलो त सेटको चाहिँ प्रियङ्काजीसँग
उसको त सबै रमाइलो रमाइलो छ नि, यहाँ पीडा त मलाई पऱ्यो।
चाहिँ बेडसिन थियो होइन, त्यो नै रमाइलो थियो। फेरि नराम्रो चाहिँ सुन्नुपर्ने होला होइन। नराम्रो चाहिँ एकदमै नराम्रो के थियो भने त्यो नाकाबन्दीले गर्दा पेट्रोलको सर्टेज होइन, अनि त्यसपछि बाइकको पेट्रोल सकेर रातभरि चाहिँ बाहिर बस्नु परेको थियो होइन। त्यो बाहिर भनेको अब सुटिङ स्पटबाट फर्किने बेलामा चाहिँ बिच बाटोमा रातभरि बस्नु जाडोको बेला होइन, अनि त्यसपछि whole night, oh my god.
बाहिर भन्नाले? Okay, निकै रमाइलो कुराकानी भइरहेको छ यति बेला। The highlight so season 2 मा पालो भएको छ Doko organic coffee presents whisper च्यालेन्जको। Alright, Doko organic coffee presents whisper च्यालेन्जको साथमा हुनुहुन्छ। विस्पर च्यालेन्जको लागि दुईजना नायक रेडी भइसक्नु भएको छ। Okay, ready?
Ready.
Okay, Nirjanji question साथमा रेडी हुनुहुन्छ।
Yes
So here we go.
फेरि हो, तिमी लालटेनको भिलेन हो कि कस हो?
अलिकति
तिम्रो गर्लफ्रेन्डको नाम के हो? हो
अलि ठुलो।
तिमी लालटेनको कप्स हो कि भिलेन हो? तिमी लालटेनको भिलेन हो कि कप्स हो?
के थियो?
केही बुझेन।
सो डिसमिस भइसकेको छ निर्जनजीको पालो। ओके राजी रेडी?
रेडी? सोध्नु क्वेसन।
ठुलो छोरीले सोध्यो कि सानो छोरीले?
ठुलो छोरीले।
तिमी कस्तो जेलस भएको भन त बाबु, दोहोऱ्याएर भन्नु पाइन्छ? तिमी कस्तो जेलस भएको?
तिम्रो गर्लफ्रेन्डको नाम के हो?
सही बताइदियो
Wrong answer, wrong answer.
रङ एन्सर बाबु,
के हो?
0-0। तिमी कस्तो जेलस भएको रहेको थियो।
ए ल ल ल,
ओके, राज्यको पालो, राज्यको पालो।
यो त बर्बाद रहेछ। ल एकदम नो चिट है।
ओके,
तिमी त कस्तो भिलेन जस्तो देखायो,
तिमी कस्तो फटा मान्छे होइन?
होइन होइन, सो टु मोर चान्स, अझै पनि चान्स छ।
फेरि एकचोटि भन।
राम्रो लगाऊ यो। तिमी कस्तो भिलेन जस्तो देखायो यार।
तिमी त कस्तो भिलेन जस्तो देखिरहेको थियो। ओके, निर्जनजीको पालो।
तिमी त सम्म त पत्ता लाग्थ्यो कि मैले।
Okay, here we go.
दारी पालेर हिरो हुन्न भाइ, यहाँ कान नल्याउनु त्यहीमा छ। दारी पालेर हिरो हुन्न भाइ।
के भने
I love you भने
Last one last chance.
One last time.
कति छोटो हो? या
कति छोटो भयो, दारी पाल्दा पनि हिरो होइन कि?
छैन, ठिक छ। 0-0 अहिलेसम्म पनि दारी पालेर हिरो होइन भाइ। ओके, राज्यको पालो।
ओ my God, 0-0 होला।
0-0 होला जस्तो एन्डसम्म पनि।
हो,
ओके, राज्यलाई प्रश्न।
ल नो,
ओके,
तिमी लालटिनको हिरो हो र?
दुईचोटि पाउँछ होइन?
पाउँछ।
तिमी लालटिनको हिरो हो?
तिम्रो लालटिनको हिरो हो?
तपाईँको भोल्युम कम छ।
छैन छैन, ठिक छ, ठिक छ, भोल्युम ठिक
नो नो चिट प्रमिस। तिमी लालटिनको लिपसिङ।
ऊ
होइन, ठिक छ, भोल्युम ठिक छ।
कसरी कस्तो थाहा भयो यार?
Yes yes.
okay, one point lead गरिसक्नु भएको छ निर्जनजीको पालो। ओके राजी, प्रश्न।
रेडी?
तिमीलाई लालटिनमा लिनु नै गल्ती भयो नि,
के अरे?
तिमीलाई लालटिनमा लिनु नै गल्ती भयो। लालटिन भन।
तिम्रो गर्लफ्रेन्डको नाम के हो?
कतिवटा गर्लफ्रेन्ड छ भाइ?
सो यो राउन्ड पनि राजीले जितिसक्नु भएको छ।
यस
डोको अर्ग्यानिक कफीको तर्फबाट रहेको छ स्पेसल गिफ्ट ह्याम्पर कफी रहेको छ।
हेपी बर्थडे।
सो राजीलाई फेरि पनि congratulations.
एक एउटा त देऊ यार। Thank you.
So congratulation.
Answer Answer भन्नु, क्वेसन
Answer के थियो? क्वेसन के थियो खास?
क्वेसन के थियो?
भन्नु।
तिमीलाई लालटिनमा लिनु नै गल्ती थियो।
यस्तो यस्तो मान्छेहरू
रमाइलो भयो तर
सो यो पल निकै नै रमाइलो, यो इन्टरभ्यू निकै नै रमाइलो, हामी अपेक्षा गर्न सक्छौँ। यहाँलाई कस्तो लाग्यो
एकदम रमाइलो भयो, कुरै छोड्दिनँ अब।
निर्जनजीलाई?
मलाई यस्तो त आरोप लगाउने।
सो यो रमाइलो मोमेन्टलाई हामी क्याप्चर गर्छौँ। कलर्स P85बाट रहेको छ।
Okay sure sure.
यो रमाइलो मोमेन्ट सधैँभरिको लागि रहोस् भन्ने हिसाबले हामी क्याप्चर गर्छौँ। Thank you.
रमाइलो मोबाइललाई खोइ त हाँसेको यार।
So thank you so much यहाँहरू कार्यक्रममा आइदिनु भयो। सो जाँदा जाँदै the highlight show season 2 लेखिएको छ, डोको अर्ग्यानिक कफीको तर्फबाट रहेको छ। यो मग यहाँहरू साइन गर्नुहुन्छ, यो साइन्ड मग यहाँको दर्शक, यहाँको फ्यानसम्म यो पुग्नेछ।
ओके, साइन त नहोला कि जस्तो छ।
हुन्छ, मजा। ओके निर्जनजीको। Alright, okay, I love you भनेर पनि लेखिसक्नु भएको छ। हेलो लालटिन राज्यले लेख्नु भएको छ। यो साइन मग रहेको छ, the highlight show season 2 लेखिएको छ, डोको अर्ग्यानिक कफीको तर्फबाट रहेको छ। यदि तपाईँ यो मग प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो हेरिसके पश्चात तल कमेन्ट बक्समा गएर ह्यासट्याग डोको कफी लेखेर आफ्नो कमेन्ट्सहरू लेख्नुहोला। सो कमेन्ट्सहरू लेखिसके पश्चात हामी एकजनालाई लकी विनर बनाउँछौँ र लकी विनरले the highlight show season 2 लेखिएको यो कप प्राप्त गर्न सक्नुहुनेछ। लालटिन टिमबाट साइन भएको यो मग रहेको छ। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ दुवैजनाको तर्फबाट?
जेठ 26 गते लालटिन रिलिज हुँदैछ, हेरिदिनु होला, त्यसमा हामीलाई कमेन्ट गरिदिनु होला होइन, नेपाली फिल्मलाई माया गरिदिनु होला। हेलो लालटिन।
निर्जनजी।
नमस्ते सबैजनालाई, यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। र ज्येष्ठ 26 गते नेपाली चलचित्र, एउटा राम्रो चलचित्र लालटिन आउँदैछ, सबैजना आएर हेरिदिनु होला। र हामी तपाईँहरूलाई हलमा प्रतीक्षा गरेर बस्नेछौँ। यो मैले डेब्यू गरेको चलचित्र हो, यसमा कति कमी कमजोरी पनि छ होला। त्यो यदि कुनै कमी कमजोरी त्यस्तो पाउनुभयो भने म समक्ष पुग्ने गरेर फिडब्याक पनि दिनुहोला। Thank you all, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Yes, thank you so much. Yes.
I'm winner.
Alright, यो रमाइलो कुराकानी सँगसँगै आजको लागि Kemu presents the highlight show season 2 को हामी एन्डमा आइसकेका छौँ। अर्को हप्ता यस्तै रमाइलो कुराकानीको साथमा हामी फेरि पनि आउनेछौँ। Till then have a great time. Jay Nepal. Hello Laltin.